बारम्बार यिनै वस्तुहरू किन देखा पर्छन्? नहुने छन्, खालि उपहार मात्र फिर्ता गरेर के पाउँछ? यदि यस्तै हो भने म साँच्चीकै पागल हुन्छु।
म तिमीलाई पागल बनाउँदिन राम।
को हौ तिमी?
ऋतु। शक्तिवीरजी, ए शक्तिवीरजी, बाहिर आउनुहोस् त।
किन रजनी, किन आत्तिँदै आए कि? ल बस।
शक्तिवीरजी, अबको योजना के छ त? त्यो रामेलाई चाँडोभन्दा चाँडो सक्नु पर्यो, न त सबै बर्बाद होला जस्तो छ।
केही बर्बाद हुँदैन रजनी। अब बिस्तारै बिस्तारै रामे मेरो खेलको पासोमा पर्दै जान्छ। यसपछि त्यसको कमजोरीमाथि कसरी आक्रमण गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
ल है शक्तिवीरजी, जति सक्दो चाँडो त्यसलाई सक्नुपर्छ।
तिमी त्यसको चिन्ता नगर, त्यो म सबै सम्हाल्छु। त्यसको यो गाउँमा कोही साथमा छन् कि नै?
किन नहुनु, एउटा ओठ निचोर्दा दुध आउने जस्तो बालक छ, तर त्यसले केही गर्न सक्दैन।
त्यसो भए त्यो फुच्चेलाई सबैभन्दा पहिला सक्न पर्छ, मात्र त्यो रामेलाई हात हाल्न पर्छ।
त्यसको पिर नगर्नुहोस् शक्तिवीरजी, म त्यसलाई आज नै ठेगान लगाइदिन्छु। तपाईँ ढुक्क हुनुहोस्, तर रामे जसरी पनि मर्नुपर्छ।
ल ल, तिमी अहिले जाऊ, मेरो योजना अनुसार काम गर। अब त्यो रामे आफ्नै घरकी दिदीबाट सकिने भयो। यसलाई भन्छ साप पनि मर्यो लौरो पनि भाँचिएन।
कार्की भाई, दाइ।
के गरिरहेछौ भाइ?
यत्तिकै दाइ काम गर्न लागेको।
यति काम सकेर मेरो घरमा आउनु।
हुन्छ दाइ।
अब कसरी तँलाई ठेगान लगाउनु पर्छ मलाई थाहा छ। मेरो घरमा त आइज पहिला।
यदि तिमी ऋतु हौ भने भन, म बालापनमा कस्तो थिएँ, के थिएँ, मेरो बारेमा सबै कुरा भन्यौ भने म विश्वास गर्छु कि तिमी ऋतु नै हौ, नत्र मबाट विश्वास गर्ने काम हुँदैन।
मलाई बालापनको केही कुरा याद छैन। म कसरी भन्नु तिम्रो बालापन?
त्यसो भए तिमी ऋतु हुने कुनै पनि सम्भावना छैन। तिमी को हौ त्योसँग मलाई सरोकार भएन, तर बालापनमा मैले ऋतुलाई दिएको उपहार तिमीसँग कसरी आयो?
मलाई यति कुरा थाहा छ कि म ऋतु नै हो, तर मलाई विगतका केही कुराहरू पनि याद छैन।
तिमी ऋतु होइनौ। ऋतुले त हाम्रो बालापनको हरेक कुरा सम्हालेर राखेकी छिन्, यादहरू बटुलेर राखेकी छिन्, जस्तो कि मैले जस्तै।
तिमीले ठिक भन्यौ, मैले पनि तिमीले जस्तै हरेक कुरा सम्हालेर राखेकी थिएँ। तर सहरमा म दुर्घटनामा परेर मेरो स्मरण शक्ति गुमेको थियो, जुन स्मरण शक्ति अहिलेसम्म फिर्ता आएको छैन। त्यसैले मलाई मेरो बालापन केही याद छैन।
ल ठिक छ, तिमी ऋतु हो भन्ने कुरा त मैले विश्वास गरेँ।
विश्वास गर्नु पर्यो भने ऋतु म नै हो। अहिले म घर गए भोलि आउँछु है।
यहाँ केही न केही गडबड त पक्कै पनि छ।
गडबड मात्र होइन, यहाँ ठुलो राजनीतिक खेल खेलिँदैछ र यसको मुख्य खेलाडी म हुँ। हामीकी दिदी रजनीले एउटा काम तिमीलाई दिन्छु भन्ती, काम के हुँदैछ?
त्यसलाई कसरी ठेगान लाउने भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। अब तपाईहरू रामेलाई मार्ने तयारीमा लाग्नुहोस्, अरू बाँकी कुरा हामी सम्हाल्छौँ।
अब रामेलाई तत्काल हात हाल्नु भनेको सुतेको बाघलाई बिउजाउनु हो। गाउँमा ऋतु आएकी छ, झन बलियो भएको छ। मेरो छोरा राकेश विशेष कामले सहर गएको छ। अहिले तत्काल रामेलाई हात हाल्नु हुँदैन। बिस्तारै बिस्तारै त्यसको कमजोरीमाथि खेल्दै जानुपर्छ, जसरी बिरालो मुसालाई खेलाउँछ।
त्यति बेला रजनी पनि सहर गइसके, अब के हुन्छ?
के हुन्छ? एकदम राम्रो हुन्छ। रजनी सहर किन गई थाहा छ? झोला बोकेर आएकी छौ त के भो? कि सबै कुरा थाहा पाएर रामेले घरबाट निकाल्यो?
रामेले निकालेको होइन, म सहर हिँडेकी।
ल, अचानक सहर किन जान लागेकी? यता यति धेरै काम छ, कसले सम्हाल्छ?
यताको काम तपाईँ र विकास भएर सम्हाल्नु, म उता गएर राकेशलाई साथ दिन्छु। अनि एकै पटकमा रामे मर्छ।
त्यसो भए जाऊ तिमी, यता म सम्हाल्छु। अब रामे बाँच्ने सम्भावना 1% पनि छैन।
हो, म बाँच्ने सम्भावना अब 1% पनि छैन। तर रामको साथमा ऋतु भयो भने जस्तो सुकै परिस्थितिबाट पनि उम्किन सक्छ।